नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकबिन, अहिले चाहिँ हामी भोजपुर जिल्लाको पहिलो होमस्टेमा आएको छौँ। दर्शकबिन, यो चाहिँ भोजपुर जिल्लाको ट्याम्केमैयुङ्ग गाउँपालिका 2 नौले गाउँमा पर्छ। दर्शकबिन, यहाँ चाहिँ एकदमै यो भोजपुरको पहिलो होमस्टे एकदमै प्रसिद्ध र सबैभन्दा चलेको होमस्टे हो। तपाईँहरूलाई पनि थाहा छँदैछ, सामाजिक सञ्जालमा पनि यसको एकदमै चर्चा परिचर्चा छ। दर्शकबिन, अहिले चाहिँ हामी यहाँ होमस्टेको यो तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ नि ब्याकग्राउन्डमा, यहाँनिर हामी जस अहिले चाहिँ यो नर्सरी, फुलको नर्सरीकै छेउमा आएर हामीले यहाँ रिपोर्टिङ गर्दैछौँ। दर्शकबिन, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब हामी यहाँ होमस्टेभित्र छिर्दैछौँ। यहाँको हुन्छ नि अन्तिमसम्मको तपाईँहरूलाई हामीले यहाँको जस्तोको तस्तै हुन्छ नि भिडियोमा क्यामेराले कैद गरेर देखाउनेछौँ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै यो नर्सरीहरू पनि छ। अनि एकदमै यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मासतिर कटेजहरू पनि छ, देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै है यो कोपीहरूदेखि लिएर यहाँ चाहिँ प्राय खानेकुराहरू पनि अर्ग्यानिक मात्रै हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ पहिलो होमस्टे भनेको चाहिँ दर्शकबिन यो माथिल्लो होमस्टे हो। सबैभन्दा पहिलो बनाइएको होमस्टे भनेको चाहिँ यो गोठेसिङ होमस्टे हो। अनि पछि एकदमै चर्चित भएपछि चाहिँ यता पनि थुप्रो होमस्टेहरू पनि हुन्छ नि, अझ अहिले नयाँ बनाउनु भएको छ। यहाँ एकदमै पाहुनाहरू पनि आज धेरै आउनु भएको रहेछ, एकदमै रमाइलो छ। यहाँ आउनु उपस्थित हुनुभएका हामी यहाँको पाहुनाहरूलाई पनि केही कुरा सोध्ने गर्छौँ। हेलो, तपाईँहरूलाई स्वागत छ। कहाँबाट आउनुभयो, यसो सानो परिचय दिनु न।
नमस्कार, हामी चाहिँ भोजपुरबाटै हो।
हजुर, फर्स्टचोटि हो कि कतिचोटि आउनुभयो यहाँनिर?
होइन, एक दुईचोटि भयो आएको।
हजुर, यहाँको होमस्टेको सेवा सुविधाहरू कस्तो लाग्छ तपाईँहरूलाई?
सेवा सुविधाहरू एकदमै राम्रो छ होइन। हामी मात्र नभएर टाढा टाढाबाट पनि आउनुहुन्छ नि त।
हजुर
टाढा टाढाबाट आउनेहरूको लागि चाहिँ अझै राम्रो छ।
हजुर
अब खाने ठाउँहरूको व्यवस्था छ होइन, आराम गर्ने खानेहरूको व्यवस्था छ, त्यही भएर राम्रो छ।
हजुर। अनि फोटोहरू पनि खिच्दै हुनुहुन्थ्यो अघि, टिकटकहरू पनि बनाउनु भयो कि भएन?
अलिअलि बनायौँ।
हजुर। अनि हेलो सर, तपाईँको पनि शुभ नाम?
सर नमस्कार, मेरो नाम चाहिँ नेत्र फुयल, घर चाहिँ भोजपुर।
हजुर, भोजपुर।
यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो होइन, तर फर्स्ट टाइम आउँदाखेरि पनि म अब हेर्दा चाहिँ राम्रो छ होइन, तर अब भित्री कुराहरू पनि राम्रो छ होइन, राम्रो।
फर्स्ट टाइम आउनु भएको? हजुर हजुर। यताउति चिया बगानहरू पनि छ है, एकदमै राम्रो छ, नेचुरल रहेछ है। यहाँ कस्तो लाग्दैछ तपाईँलाई यहाँको इन्भाइरोमेन्ट?
अब यहाँको चाहिँ म फर्स्ट टाइम आएको हिसाबले हेर्दाखेरि पनि मलाई चाहिँ अब एकदम राम्रो लागिरहेछ होइन। अब आन्तरिक पर्यटकहरू पनि आउनुपर्छ होइन घुम्नको लागि, अब बाह्य पर्यटकहरूको लागि पनि राम्रो छ होइन, ठाउँ राम्रो छ।
हजुर हजुर हजुर।
अब आउँदा भोजपुर आउँदा होइन, यतापट्टि आउँदाखेरि चाहिँ एकचोटि आउनु होला भन्न चाहिँ।
तपाईँलाई थाहा छ कि छैन यहाँ मुद्दुम पदमार्ग पनि छ नि?
हजुर, हो, मुन्दुम पदमार्ग पनि छ, तर म चाहिँ अब आजसम्म गएको छुइनँ होइन। तर मैले भनेर सुनेअनुसार चाहिँ त्यो पनि अब राम्रो छ होइन, हेर्ने दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब राम्रो छ भन्ने चाहिँ सुनाइमा आएको छ होइन, तर म चाहिँ अब गएको छुइनँ होइन।
हजुर हजुर हजुर। तपाईँले अब अरू हुन्छ नि आउने पर्यटकीय हुन्छ नि पाहुनाहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, यहाँ चाहिँ अब यस्तो छ, अब तपाईँहरू आउँदाखेरि एकचोटि चाहिँ यहाँ नबिर्सिनु होला, एकचोटि चाहिँ आइदिनु होला होइन।
हजुर
अब यहाँ उहाँहरूले पनि अब परिश्रम गरेर अब आफ्नो खर्चिलोपनले गर्दाखेरि पनि अब बनाउनु भएको छ होइन, एकचोटि घुमेर भिजिट गरेर गइदिनु भयो भने चाहिँ अब यहाँ पनि हौसला बढ्छ होइन।
हजुर हजुर। हस् सर, हस् सर।
त्यही हो।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो होमस्टेमा आज एकदमै धेरै पाहुनाहरू आउनु भएको रहेछ। हेर्नुहोस् एकदमै रमाइलो छ। यतातिर पनि म तपाईँलाई लान चाहन्छु। हेर्नुहोस् धारा पनि यहाँको सबैभन्दा एकदमै चर्चित चाहिँ यहाँको पानी पनि हो क्या, नेचुरल मूलको पानी खानु पाइन्छ, एकदमै चिसो छ। तपाईँहरूलाई म यहाँ छुएर देखाउँछु है, यो छुँदा पनि एकदमै चिसो न चिसो हुन्छ है। हेर्नुहोस् यता छेउछाउमा एकदमै राम्रो ब्याकग्राउन्डहरू छ। हेर्नुहोस् यो नेचुरलै नेचुरल फुलहरू फ्लावरहरू देख्न सक्नुहुन्छ। दर्शकबिन आज हामीले यहाँको डिटेलमा हुन्छ नि रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउनेछौँ। म क्यामेराम्यानजीलाई यतातिर क्यामेरा घुमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँभित्र पनि एकदमै धेरै पाहुनाहरू आउनु भएको छ, हामी भित्र पनि पाहुनाहरूलाई केही प्रश्न गर्नेछौँ। दर्शकबिन हेलो नमस्कार सबैलाई, कहाँबाट आउनु भएको छोटोमा भनिदिनु न तपाईँहरूको शुभ नाम।
भन्दिनँ, सबैजनाको भनिदिनु कि एकजनाको?
होइन पालै पालो बोल्दा हुन्छ।
हामी सबैजना भोजपुर बजारबाट आएको।
हजुर, अनि यो होमस्टेको सेवा सुविधाहरू कस्तो लाग्यो मिस तपाईँलाई?
राम्रै छ,
हजुर फर्स्ट टाइम हो कि?
फर्स्ट टाइम नै हो।
हजुर, कतिजनाको टोली आउनु भएको तपाईँहरू?
हामी 10-11 जना।
आज यहीँ बस्नुहुन्छ कि फर्किनुहुन्छ तपाईँ हजुरहरू?
हामीहरू फर्किन्छौँ।
हजुर, अनि यहाँको हुन्छ नि सेवा सुविधा लगायत अरू केही तपाईँहरूलाई स्पेसल मन परेको चाहिँ के पर्यो?
चटपट। डेकोरेसन राम्रो छ, फुलहरू डेकोरेसनहरू सबै राम्रै छ।
हजुर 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 हजुर, हस् म हुन्छ, म यतातिर अरू हुन्छ हुन्छ। तपाईँहरूलाई स्वागत छ साल्पा सिलेचुङ मिडियामा सम्पूर्णलाई।
धन्यवाद हाम्रो तर्फबाट।
तपाईँहरूको शुभ नाम?
म उषा राई।
उषा राई। हजुरको?
जमुना श्रेष्ठ।
तपाईँको?
मेरो सङ्गीता श्रेष्ठ।
हजुर, तपाईँहरू यहाँ खास घुम्नुको लागि मात्रै आउनु भएको कि के को लागि?
घुम्नकै लागि
हजुर, पहिलोचोटि हो कि तपाईँहरू पहिले पनि आउनु भएको थियो?
हामी चाहिँ धेरैचोटि आइसक्यौँ बेला बेलामा।
आइरहेको छौँ हामी कहिलेकाहीँ कहिलेकाहीँ खाली समयमा यसो यतै डुल्न घुम्न।
हजुर, तपाईँहरू हजुर हजुर, अनि तपाईँहरूलाई यहाँ नजिकैको मुद्दुम पथमार्ग पनि थाहा छ?
एकदम
कतिचोटि भिजिट गरिसक्नुभयो?
एकचोटि मयुङसँगको यात्रा
तपाईँहरू त जस यहाँ जिल्लावासी नै हुनुहुँदो रहेछ। अब नेपालभरि हुन्छ नि 77 जिल्लाको पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो साल्पा सिलेचुङ मिडियाबाट घुम्नुको लागि यस्तो छ भनेर?
हाम्रो भोजपुरमा चाहिँ भर्खरै भन्दा पनि 2-3 वर्ष अगाडि अब यो मुन्दुम पदमार्ग भनेर एउटा बनाइएको छ, जुन चाहिँ एकदम पर्यटकहरूको लागि चाहिँ आकर्षक छ होइन।
हजुर हजुर
ठाउँ ठाउँमा अब राम्रो बस्ने व्यवस्थाहरू
हजुर
लगायत अब फोटो खिच्नका लागि, भिडियो खिच्नका लागि जे होस् भोजपुरलाई चिनाउने खालको एकदमै घुम्नको लागि रमणीय ठाउँहरू छ।
हजुर हजुर
77 जिल्लाका सम्पूर्ण पर्यटक ज्यूहरूलाई चाहिँ हाम्रो यस भोजपुर जिल्लामा हार्दिक स्वागत छ।
हजुर।
सबैजना घुम्न आउनुहोला भन्न चाहन्छु।
अनि तपाईँहरूलाई थाहा छ कि छैन यो गोठेसिङ होमस्टेको स्पेसल सबैभन्दा खाना त होइन वाचिपा हो। तपाईँहरूले त लिनु भएन रहेछ त, कि खानुहुन्न?
वाचिप्पा चाहिँ अहिले लिने समय अलिकति भएको छैन, अलिक भरे भरे लिने हो। अहिले चटपटेकै समय हो कि
हजुर
चलिरहेछ।
हजुर हजुर, हुन्छ।
वाचिप्पाको समय अलिक बेलुकाखेरि हो।
तपाईँको मुखबाट अन्तिममा जाँदा जाँदा हामी कार्यक्रमको अन्तिमतिर छौँ। 77 जिल्लाको हुन्छ नि पाहुनाहरू आगन्तुकहरूलाई के भन्न सन्देश दिन चाहनुहुन्छ यो साल्पा सिलेचुङ मिडियाबाट?
यो गोठेसिङ होमस्टेको बारेमा के के भन्नुभयो?
हजुर हजुर, अलिकति प्रचार प्रसार गरिदिनु न पाहुनाहरूको लागि सेवा सुविधा कस्तो छ। धेरैजनाले सामाजिक सञ्जालहरू हुन्छ नि अलिकति सेवा सुविधा भएन भनेर कता कता मैले कमेन्टहरू पनि देखेको थिएँ र सोधेको तपाईँहरूलाई।
त्यस्तो त होइन, अब सबैजनालाई अब कुन खालको सेवा सुविधा कति कसले कुन खालको खोज्नु भएको हुन्छ त्यो चित्त नबुझेको चाहिँ हुनसक्छ।
हजुर
तर यहाँको सेवा सुविधा एकदमै राम्रो छ। लोकल खानाहरू खान पाइन्छ होइन।
हजुर
अब स्थानीय उहरूबाट सामग्रीहरूबाट बनेका उहरूमा बस्न पाइन्छ, हेर्न पाइन्छ।
हजुर
अब एकदम राम्रो छ, आउनु होला। अब यता घुम्न आएको बेला यो गोठेसिङ होमस्टे चाहिँ नछुटाउनु होला
हजुर,
जो कहिले पनि
जो कोहीले पनि।
हुन्छ। तपाईँहरूको केही भन्नु छ?
छैन।
हुन्छ, हवस्। तपाईँहरू सम्पूर्णलाई धन्यवाद धेरै धेरै। मजाले घुमेर जानुहोला, मजाले भिजिट गर्नुहोला, फेरि फेरि पनि आउँदै गर्नुहोला। हवस्, धन्यवाद।
दर्शकबिन, अहिले चाहिँ हामी यो भोजपुर जिल्लाको ट्याम्केमैयुङ गाउँपालिका 2 को गोठेसिङ होमस्टेमा आइपुगेका छौँ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई हाम्रो ओनर दाजुले जस यहाँको सेवा सुविधामा रुम पनि कस्तो कस्तो छ भन्नेको कारणले गर्दा उहाँहरूले देखाइदिनु भयो। दाइ, यस रुमको प्राइस चाहिँ कति होला? एट्याच बाथरुम रहेछ।
हजुर, यसको चाहिँ मैले 2500 लिँदै गरेको छु। यसमा चाहिँ तपाईँको छुट्टै एउटा घरै भएको कारणले गर्दाखेरि पाहुनाले सन्तुष्टि पनि लिनुभएको छ, त्यस्तो महँगो भन्नुभएको छैन।
हजुर हजुर, खासै महँगो त छैन, किनभने यति धेरै जाडो छ नि त तपाईँकोमा त 2200 मिटर उचाइ जति बढ्दो रहेछ यहाँ।
हजुर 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 हजुर, लगभग अब यहीँ टोयलेट बाथरुम र यो चाहिँ अरू पाहुनाहरूको हल्ला हल्ला पनि नहुने छुट्टै घर भएको कारणले गर्दा पाहुनाले जे होस् यति तिर्नको लागि त्यस्तो महँगै भएछ भन्नु चाहिँ अहिलेसम्म चाहिँ भएको छैन, गाह्रो भन्नु भएको छैन।
गाह्रो मान्नु भएको छैन। मैले पनि पर्सनल्ली यहाँ आएँ भने दुईजना हामी पनि आयौँ भने 2500 यो रुमको चाहिँ होइन, ठ्याक्कै एकदमै राम्रो छ त।
हजुर हजुर हजुर
अब त्यही त तपाईँकोमा कस्तो कस्तो छ रुम भनेर हामी यसो देखाइदिउँ भनेर आज आएको। अब यस्तो तपाईँकोमा यो सिङ्गल रुमहरू त धेरै छ है यहाँ।
हजुर। धेरै छ, तर मैले यो सिङ्गल घरै भएको रुम चाहिँ 3टा छ।
हजुर, मैले
त्यसमा यो चाहिँ फ्यामिली अनि प्लस एउटा चाहिँ मैले तपाईँको नानीको बाउ आमा आउनेलाई पनि फेरि सहज होस् भनेर यस्तो डबल बेड राखिदिएको छु।
हजुर
किनभने नानी भइसकेपछि अब दुईवटा बेड त चाहिन्छ नानीको बाउ आमालाई, अनि त्यो टाइपको पनि राखेको छु, त्यसको पनि 2500 नै।
हजुर हजुर
अनि यसो ग्रुपमा हामी त सँगै गफ गर्दै सुत्ने भनौँ भने फेरि त्यस्तो खालको चाहिँ तपाईँको 7जनासम्म सुत्न सक्नेलाई चाहिँ मैले फेरि 1500 राखेको छु। किनभने त्यसको अलिकति सेवा सुविधा चाहिँ त्यो एउटै घरमा टाँसाएर बनाएको कोठा हुनाले त्यसमा चाहिँ अब वल्लोपट्टिको पाहुनाहरू त्यहीँ हिँड्ने, अब हल्लै नसुने पनि हिँड्दाखेरि घराङघुडुङ हुन्छ भनेर त्यसको चाहिँ अब 7जनासम्म सुत्नेलाई फेरि 1500मा झारेको छु। त्यस्तरी
हजुर, मैले बुझेँ कि दाजु त्यो तपाईँको सबैभन्दा यो एक्सपेन्सिभ रुम नै यही हो नि होइन, एट्याच बाथरुमको यो।
यति यति हजुर, यति यत्तिकै हो।
अरू चाहिँ तपाईँको साधारण रुमहरू कति हजारसम्मको?
अरू 1000देखि 1200 1500सम्मको छ। त्यसमा चाहिँ तपाईँको 3जना 4जना सुत्न सकिन्छ 1500को चाहिँ।
हजुर
1000को चाहिँ तपाईँको यस्तै छ। तर कोही चाहिँ तपाईँको मैले सिङ्गल सिङ्गल अब साथी साथीमा त एकै ठाउँमा नसुत्न सक्छ, अब मिल्ने एकै ठाउँमा सुत्न सक्छ, नमिल्ने फाल्टो फाल्टो हुनाले सिङ्गल सिङ्गल बेड डबल राखिदिएको छु।
हजुर,
त्यो चाहिँ हुन्छ।
एउटा हजारको पनि हेरिदिउँ न त, धेरै एक्सपेन्सिभ रुमहरू मात्रै रहेछ भन्ने पनि सामाजिक सञ्जालतिर फेरि आउन नि सक्छ।
हस् हस् हजुर, हुन्छ, हस् भाइ, हुन्छ, हस्।
हस् दर्शकबिन, हामीले फेरि पनि यहाँ ट्याम्केमैयुङ गाउँपालिका 2 को यो गोठेसिङ होमस्टेको अर्को रुम पनि तपाईँहरूलाई देखाउनु गइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रुममा चाहिँ सायद कतिजनासम्म सुत्नु सकिन्छ दाजु?
अब सिरानी चाहिँ मैले 5वटा राखेको छु होइन हजुर।
हजुर, सुत्नुको लागि त
अब सुत्नको लागि 6जनादेखि 7जना चाहिँ एकदम खुल्ला तरिकाले, अब जाडो यस्तै जाडो महिनामा त 8जना, अब अलिक सानो ज्यान भएकोहरू त 9जनासम्म पनि सुतिराख्नु भएको छ।
हजुर हजुर, यसको प्राइस भनिदिनुहोस्।
यो कोठाको चाहिँ मैले 1500 लिँदै गरेको छु पाहुनाहरूलाई।
हजुर, तपाईँकोमा ग्रुपिङमा आउँदा चाहिँ धेरै फाइदा देखेँ मैले।
हजुर, अब उहाँहरूले अब ग्रुपमा हामी हुन्छ, अब के अरे साथीसँगै हामी अटेर मिलेर सुत्न सक्छौँ भन्नुभयो भने चाहिँ मैले यो कोठा दिँदै आएको छु।
हजुर
र यो कोठामा चाहिँ अब पाहुनाहरू साथी साथी सुत्दाखेरि खुल्ला किसिमले पनि 6जना सुतिरहनु भएको छ। जाडो महिनामा त अब 8जना 9जना सुत्नुहुन्छ। त्यो भएको कारणले गर्दा यतिको ठाउँमा हाम्रो लागि यो कोठाको मूल्य पनि ठिकै नै रहेछ भन्ने खालको। जाडोमा अब एक्लै एक्लै एउटा कोठामा सुत्नुभन्दा ग्रुपमा सुत्दा तातो पनि भयो, अनि अब प्राइसको हिसाबले पनि यतिको हामी चाहिँ सन्तुष्टि नै भयौँ भन्ने खालको पाहुनाहरूको चाहिँ अब कुरा छ।
हजुर हजुर, उहाँहरूको गुनासो छैन।
हजुर, छैन हजुर, छैन।
हस् दर्शकबिन, हामीले अब अन्तिम एउटा तपाईँहरूको लागि रुम देखाउने कोसिस गरिरहेको छौँ। यो चाहिँ सबैभन्दा सस्तो रुम होइन दादा? हजुर, यसको प्राइस चाहिँ कतिसम्म होला दाजु?
हजुर हजुर हजुर। मैले यसलाई चाहिँ 1000 रुपियाँ लिँदै गरेको छु। अब पाहुनाहरू यसमा अब 4जना पनि सुत्न सक्नुहुन्छ, 2जना पनि सुत्न सक्नुहुन्छ।
हजुर
सानो सिङ्गल बेड राखिदिएको छु। त्यो भएको कारणले गर्दाखेरि अब अलिक हामी चारैजना पनि यसमै अट्छौँ भनौँ भने पाहुनाले सो इच्छा गर्नु भने पनि, अथवा एक एकजनै हामी सुत्छौँ है, अब यसो साथीसँग ओहोरतिर परतिर गफ गर्दै भन्नुभयो भने पनि त्यो हिसाबले पनि सुतिरहनु भएको छ।
हजुर, दुई दुईजना। जे होस् तपाईँकोमा रुमहरू राम्रै रहेछ। यो अब 2500देखिको है 1000सम्मको।
हजुर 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 हजुर। अब पाहुनाले कस्तो खालको सेवा सुविधा लिने भन्ने कुरोमा उहाँहरूको सो इच्छा अनुसार मैले चाहिँ अब अलिकति सकेसम्म राम्रो पनि गरौँ र सकेसम्म सुलभ खालको पनि सेवा दिउँ भन्ने खालको हिसाबले यी सबै कुरोलाई चाहिँ मैले चाहिँ एकै खालको नबनाएर अब अलिक फरक फरक किसिमको बनाएको छु।
हजुर हजुर दाजु, अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँकोमा आउन चाहनुहुने सतहत्तरै जिल्लाबाट पर्यटकहरू लगायत पाहुनाहरूलाई।
हजुर, अब मैले चाहिँ अब सबै व्यवसायीले नै पाहुनालाई राम्रो किसिमको सेवा दिनुपर्छ भन्ने एउटा त्यसको अब एउटा सूत्र पनि हो होइन।
हजुर
र अब सफा पनि दिनुपर्छ सकेसम्म। म चाहिँ एकपटक बिछाइएको बेड कभरहरू, सिरेको खोलहरूलाई चाहिँ प्रयोग गरेको सिरेको खोल, सिरानी, बेड कभरहरूलाई चाहिँ त्यही पाहुनालाई भने म 2 रातसम्म त्यही दिन्छु।
हजुर हजुर
र एक रात आएर बस्नुहुने पाहुनाहरूको लागि चाहिँ म अर्को पटक चाहिँ कुनै पनि प्रयोग भएको सामान म प्रयोग गर्दिनँ, किनभने मान्छेको हरेक किसिमको आफ्नो आफ्नो रोग हुन्छ, छालाको रोगहरू होइन।
हजुर हजुर
त्यसले गर्दा ती आउने पाहुनाले अर्को पाहुनाको रोगहरू चाहिँ नसरोस् भन्ने खालको हिसाबले पनि म चाहिँ अब एकपटक प्रयोग भइसकेको कपडाहरूलाई चाहिँ म चाहिँ सफा गरिहाल्छु।
हजुर सफा गरेर हजुर
अनि त्यही पाहुना नै भोलिपल्टसम्म बस्नुहुन्छ, पर्सिपल्टसम्म बस्नुहुन्छ भने चाहिँ 2 रात पछाडि चाहिँ म फेरिदिन्छु।
हजुर
तेस्रो रातमा चाहिँ उहाँ तेस्रो रात बसे पनि म 2 रात पछाडि चाहिँ फेरिदिन्छु, किनभने अब उहाँलाई पनि अब हिँड्ने घुम्ने मान्छेको आफ्नो किसिमको पसिनाहरू, गन्धहरू आफैलाई नै पनि अब आउँछ, नमजा हुन्छ होइन।
हजुर हजुर
त्यो भएर म अलिक सरसफाइ चाहिँ गर्नुपर्छ भन्ने हो र गरी पनि राखेको छु सकेसम्म चाहिँ।
हुन्छ। हवस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।